स्वागत छ हजुरलाई, फेरि पनि आइसकेको छु म नयाँ भिडियो लिएर। हेलो एन्ड नमस्ते, आयुषजना सन्चै हुनुहुन्छ होला? म पनि ठिकै छु। Fine and good morning. मेरो हुलिया यो चाहिँ रातभरिको कमाल। अनि मेरो छोरा त्यहाँ हेर न, मेरो भागेको के, उसले लग्छ घर भनेर हेर्न न कसरी म लग्दिनँ, हेर्न आएको तिमीलाई कहाँ छिौ भनेर। बस यहीँ हो, हस्। उसले चाहिँ कुकुर लडिरहेको हेरिरह नि त, हाम्रो कुकुर, यो कुकुर र यो कुकुर लडिरहन् क्या त, खेलिरहन्, त्यही हेरिरहेको हो कि बसेर ठुलो ठुलो उहाँ लग्छ भनेर हेर। बुबु खाने हो? आऊ फेरि आऊ, बुबु भुजा खाने हो? आऊ आऊ। अझ भागेर त्यो पुत्त पुत्त रे। आज मसुरा बनाएर उहाँ खोलामा पखाल्न लगेर पिस्ने भनेको, छिटो छिटो भात पकाउनु पर्ने यहाँ फेरि। मैले के मेरो हुलिया हेर न, मेरो हुलिया रातको 12 बजिसक्यो, तै पनि कस्तो आफ्नो टेन्सन छुट्टै हो। मैले भिडियोहरूमा, कति भिडियोहरूमा पनि भने नि त, आफ्नो टेन्सन छुट्टै हुन्छ, मान्छेहरूले कस्तो कस्तो बोलेर झन् टेन्सन दिन्छ भनेर। अनि अरू दिन त म छिट्टै सुतिहाल्थेँ नि त, आज मलाई त्यस्तो निद्रा पनि लागेको होइन कि। अनि हल्का बुढासँग डिस्कस परेको थिएँ नि त, सानो सानो कुराहरूले पनि डिस्कस पर्छ भनेको त्यहाँसँग मलाई यति नराम्रो लाग्छ नि त, न कसैलाई सुनाउने बाटो छ, न कसैलाई केही गर्नु बाटो। आफ्नो प्रब्लम छुट्टै हुन्छ यताउता। अनि एउटा कमेन्ट देखेँ कि लाइक भ्युज पाउनलाई चाहिँ कति रोएको, त्यही पनि केही आउँदैन अरे। मैले लाइक भ्युज आओस् नआओस् त्योसँग मलाई कुनै मतलब छैन कि, कुनै सरोकारै छैन। मेरो त यो मन भुलाउने बाटो मात्रै हो कि। तपाईँहरूको फ्यामिली होला नि त कुरा सेयर गर्ने, आफूलाई दुःख पऱ्यो भने मलाई यस्तो भयो है भन्दाखेरि सल्लाह सुझाव दिने मान्छेहरू मेरो कोही नि होइन कि। कोही कोही मान्छेहरूले भन्छ नि म अनाथ हो भनेर। त्यस्तै भएको हो क्या मलाई। मेरो फ्यामिली नभएको होइन, छ, तै पनि म अनाथ जस्तो भएको हो कि, टुहुरो जस्तो भएको हो। अरू कोहीले बुझ्नै सक्दिनँ मलाई, र म बुझाउन पनि चाहन्न कि म कस्तो छु भनेर। जरुरत पनि त छैन नि सबैलाई म यस्तो छु उस्तो छु भनेर बुझाउँदै हिँड्ने जरुरत पनि त छैन नि त। हजुरहरूलाई लाग्छ होला नि त लाइक भ्युज कमाउनलाई यस्तो गरेको उस्तो गरेको भनेर, तर म सुनाउन जाउँछ कैयौँ रात के मैले आज मात्रै चाहिँ हजुरहरूसँग सेयर गर्न चाहेँ, तर कैयौँ रात म रोएर बिताएँ कि, रातभरि रोएर बिताएको हो बसेर। यति धेरै टेन्सन लाग्छ नि, न कोही बुझिदिने मान्छे, न कोही सम्झिने मान्छे। उता हेऱ्यो अन्धकार, यता हेऱ्यो अन्धकार। कैयौँ दिन त मैले के भनेर बिताउँछु थाहा छ? कतिखेर रात पर्ला अनि सिरानीलाई अँगालो मारेर चाहिँ चेप्टेर रुम्ला भनेर बिताउँछु कि म कैयौँ रात। मन खोलेर रुने भनेको राति हो म। त्यो भिडियोमा एकछिन रोएको देख्नुहुन्छ नि दिउँसो, त्यो एकछिन म शान्त मात्रै हुन्छ, यति शान्त हुन्छ। हप्तामा 7 दिन हुन्छ भने म 6 दिन त रोएर बिताइदिन्छु क्या, एक दिन मात्रै होला म शान्तसँग सुत्दिने भनेको। आफ्नो टेन्सन छुट्टै हुन्छ नि त। अनि हजुरहरूले भन्नुहुन्छ लाइक भ्युज कमाउनलाई चाहिँ यस्तो गरेको, त्यही पनि लाइक भ्युज आउँदैन रोएर पनि रे।
यदि रोएर लाइक भ्युज आउने भएको भए पक्कै यो भिडियोमा रोएको त कमाउन चाहने भएको भए अरू पनि त टेक्निकहरू धेरै छ नि त। मलाई त्योसँग कुनै सरोकार छैन के। मैले पहिला न भिडियो बनाउँथेँ न केही गर्थेँ। कैयौँ वर्ष हामीले त्यो यस्तो बिहे भएको पनि त कहिले खुलासा पनि त गरेको थिइनँ नि त, पछि खुलासा गरेको हो नि त। अनि कति वर्षपछि हामीले भिडियो बनाए पनि छोडिदिएको थियो नि त, 1-1.5 वर्ष त हामीले भिडियो बनाउन छोडिदिएको थियो नि त। मलाई त्योसँग कुनै सरोकार छैन कि। बस एउटा पछि गएर पछुताउने दिन आएको हो, नआउने होइन, तर योभन्दा पनि पछुताउने दिन नहोस् कि पछाडि फर्केर हेर्दाखेरि म कति हाँसेर कति रोएँ भनेर त्यो देख्न पाएँ कि मैले पनि याद हुन्छ नि त, त्यही भएर मात्रै हो। नत्र म कसैलाई प्रुभ गर्न चाहँदैन कि मैले के गरिरहेको छु, के भोगिरहेको छु, के देखिरहेको छु मेरो जिन्दगीमा। जति नै हजुरले यतिका वर्ष जिउनु भयो नि, त्यो जिन्दगी त म एकै दिनमा जिउँछु कि यति धेरै जिइसकेको छ मैले जिन्दगी। तपाईँ यतिका वर्ष जति जिउनु भयो नि, जो हुनुहुन्छ तपाईँ, त्योभन्दा धेरै जिन्दगी म एक दिनमा जिउँछु। एकचोटि मेरो घर आएर मेरो ठाउँमा बसेर हेर्नु, अनि थाहा पाउनुहुन्छ कि कस्तो जिन्दगी मैले जिइरहेको छ भनेर। हेर्न, देख्न, भन्न कति सजिलो हुन्छ है, त्यो इजी हो कि जस्तो पनि हुन्छ। यदि हजुरको ठाउँमा म हुन्थ्यो भने मैले पनि सायद त्यही नै भन्थ्यो होला कि। न कोही सम्झाउने ठाउँ छ, न सम्झिने ठाउँ छ, न कोही छ, न कोही छ। भएको एउटा फोन हो, त्यही फोनमा पनि कमेन्टहरू राम्रो कमेन्ट गर्नु न, सपोर्टिभ हुन्छ, मलाई पनि हौसला मिल्छ। अँ कोही छ है साथी जो मेरो सुखमा पनि साथ दियो, दुःखमा पनि साथ दियो भन्ने साथी बनिदिनु के। त्यो मरेपछि कठै भन्नेवाला होइन, बाँचेपछि बिचरा भन्नेवाला हुनु के। मरेपछि त जसले पनि भन्छ नि त, त्यो मरेपछि मैले देख्ने होइन नि त। बाँचुन्जेल साथ दिनु मरेपछि होइन, बरु मरेपछि त भयो, मेरो लासमा एउटा काठ दिन पनि नआए हुन्छ। बाँचुन्जेल छिछि र घिनघिन गरेपछि मरेपछि बिचरा भनेर के फाइदा? मैले सुन्ने होइन, मैले देख्ने होइन। बाँचुन्जेल यति धेरै घृणा के को लागि? यति धेरै सास बढ्छ नि मेरो पनि, यति धेरै सास बढ्छ पुरा, के भन्नु र गाइस। मेरो हुलिया देखेर आफूलाई टिट लाग्छ मलाई त, मेरो शरीर देखेर आफूलाई माया लाग्छ कि मलाई। त्यति धेरै लाचार पनि छु म, कतिखेर सोध्छु यति धेरै लाचार छु कि आफूले आफूलाई देख्दाखेरि त कस्तो तेस्रो कस्तो बनाइस् भन्ने अवस्थामा छु म। मान्छेहरूलाई भन्न त सजिलो हुन्छ, एकचोटि भोगेर हेर्नु मेरो ठाउँमा आएर कुन अवस्थामा छु, कसरी जिइरहेको छु, के गरिरहेको छु। ओके ओके गाइज, धेरै भन्न पनि चाहँदैन यो रातिको अवस्थामा।
धेरै रातभरि गरेँ। फेरि भन्नु होला कि दिउँसोमा ढोका थुनेर बसेको अनि रात भन्छ लाइक र भ्युज कमाउनलाई। म देखाउने पनि गर्छु कति राति पऱ्यो भनेर। यदि मसँग एक्स्ट्रा फोन हुन्थ्यो या हातमा घडी हुन्थ्यो भने कति बजेको रातको भनेर पनि देखाइदिन्थेँ क्या मैले। त्यति धेरै झुट लाचार पनि छैन म झुट बोल्ने खाले। हेर्न सक्नुहुन्छ सुनसान रात देख्नुभयो नि त। त्यति धेरै पनि झुट बोल्दिनँ कि म।
बिहानभरि मसुरा बनाउने कस्तो फोहोर थियो मसुरा, बाफ्रे बाफ। अनि चाहिँ पखाल्न लग्यौँ खोला। हिजो एउटा चल्ला खाइदिएछ, गुक्गुक्कै खायो नि, मरेछ नि स्यालले, यस्तै कालो चल्ला। अनि हाम्रो सासु मम यस्तो डेन्जर कि यस्तो डेन्जर हुनुहुन्छ, फेरि केही चिज हरायो भने त थर्काइदिइहाल्नुहुन्छ। बिहान यस्तै थर्काइदिनु भयो हामीलाई। घरै बस्दा बस्दा नि चल्ला लगिहाल्छ त, हे भगवान्। गाली खानु लेखेको थियो के, त्यही भएर चाहिँ गाली खाइयो टन्नै। अब फेरि उहाँ जानुभयो, बैठकमा जानुभएको, बैठकदेखि उतै बजार जाने भन्ने कुरा चलिरहेको थियो। हिजो पनि बजार जानुभएको, हल्का सन्चो नभएर आज पनि बजार जानुभएको। 3वटा थिए, एउटा खाइदियो, अब 2वटा खा मार्छन् हामीलाई। पखालेको यस्तो फोहोर थियो है यो मसुरा, पखालेर यस्तो भइदियो। अनि हामीलाई चाहिँ सबले भन्छ कि यसमा त बिउ चर्यो होला, किनकि पोहोरको मसुरा हो नि त। अनि अरूले जाडोमा खान्छन् पिसेर, तिमीहरू त अहिलेसम्म पखालिरहेको हो नि भने कति धेरै चाहिँ हामीले फालेको कि भुस भुस मतलब किरा लगाएको रहेछ नि त। अनि फालेको त्यो सफा है, हामीले बनाएको राम्रो राम्रो मात्रै राखेको नि त, धोएर सुकाएको। देउरानी र म गएर पखालेर लिएर सुकाएको। अनि यसलाई चाहिँ पिस्ने, पहिला पनि मम्मीले पिस्नु भएको, मम्मीले लग्नु भएको थियो र हेर न यहाँ हाम्रो यही हो सिन्की, मम्मीले पिसेको आफै बनाएर पखालेर मिलमा लगेर पिसेर ल्याउनु भएको थियो। कति 2-3 डब्बा चाहिँ कति भएको थियो कि पिसेको पनि। तर त्यो चाहिँ त्यो भयो कि के भन्छ भ्याइयो, जाडो मौसमभरि खाएको। मम्मीले कहाँ कहाँ राख्नुहुन्छ हौ सामान, हेर न बोडी, यो बोरी फेरि कहाँ राख्नु भएछ यसरी हेर, सब यस्तो भएर किराले खाइसकेर। मैले चाहिँ अस्ति त्यहाँ रुम सफा गर्न लगाएको थिएँ उप्रो हाँसमा, थोप्रो कस्तो फोहोर भएको थियो नि त, लिप्न लगाएको थिएँ नि त शिवरात्रिको दिन। अनि त्यतिखेर चाहिँ गोरुलाई दाना दिने हुन्छ, सबै त खाइसकेछ किराले भनेर चाहिँ बाहिर लिएर उही दाना भयो, यही दानाको उफ्रो राखिदिएको थिएँ। कसले फेरि त्यहाँ जान्ने भएर उहाँ लगेर फाल्दैछ, गोरुलाई दिउँला खाला भनेको त के भन्नु र है। हाम्रो घरमा सब आफ्नो आफ्नो मुडले हो क्या चल्ने। ओके गाइज, हजुरले भन्नुहुन्छ नि त जति रोए पनि लाइक भ्युज आउँदैन। म दिउँसो रुन्छु त, रुँदिनँ नि, मनको पीडा मनमै हुन्छ के, राख्न जान्नुपर्छ मनमा भन्ने के हो। अब चाहिँ सुत्नु पर्यो, मलाई केही गर्न मनै लागेको छैन। अरू कामहरू सक्यो मैले, खानासाना खाएर भाँडासाँडा मोलेर त्यो काम गरिसकेँ। अब चाहिँ जिङ्गटको दाउरा ल्याउनु जाने सोच थियो मेरो। अनि देउरानी फेरि खोला लुगा धुनु गएको नि त, नत्र दुईवटा गएर चाहिँ ल्याउने भन्ने सोच थियो। अब ल्याउँदिनँ, अब एकछिन बक्रक्क लाएर पल्टिन्छु अनि उठ्छु। अनि तिनी आयो भने ठिक छ, आएनन् भने पनि ठिकै छ। आयो भने चाहिँ जाने दुईटी, आएनन् भने म जाँदिनँ। आज मेरो काम चल्लायो नि दुईवटा, नत्र भए सासु आमाले हामीलाई पारिदिइहाल्नुहुन्छ। त्यति बसिरहेको छन्। फेरि हजुरहरूले भन्नु होला, भित्र आएर किन बसेको भनेर फेरि थर्काइदिन सक्नुहुन्छ नि त। अनि फेरि बेला बेलामा फेरि म छ्वास छ्वास हेर्न जान्छु नि त यहाँबाट चुइ चुइ लाएर यसरी। अनि उतितिर बसिया फेरि हेर्छु, फर्केर आउँछु। ओके गाइस, आजको भिडियो चाहिँ यति नै। मेरो आजको चाहिँ चल्ला हेर्ने कार्यक्रम हो। चल्ला हेर्नुपर्छ मैले, नहेऱ्यो भने स्वाट्ट जानुपर्छ। हिजोको एउटा गएर त राम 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 राम, बिपी हाई भयो हाम्रो सासु आमाको। सबैजनाले लाइक, कमेन्ट, सेयर गरिदिनु होला। सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला। Next day next vlog. Bye bye.